कुनै पनि विषयमा विवाद उठ्नु नराम्रो कुरो होइन, तर विवाद के प्रयोजनका लागि उठ्यो र त्यसको रिजल्टले के गर्यो भन्ने चाहिँ हो। हामी त वादे वादे जायते तत्त्वबोधको संस्कृति भएका मान्छे हौँ, त्यसकारण यस्ता विवाद उठ्नु अनौठो मान्नु परेन। त्यसरी आउने राजनीतिलाई यता ल्याएर हो कतिपय बेलामा फाइदा उठाएकै हो जुडिसियरीले। अब यो म तपाईँहरूको उसमा भन्दिनँ मैले अहिले, थपक्क आफूलाई के परेको हुन्छ त्यो त्यहाँ गरेनन्, अर्थ मन्त्रालयतिर गरेनन् भने अनि एउटा मुद्दा राखिराख्यो, अनि त्यहाँबाट त्यो मुद्दा पेशी चढाइदिएपछि घन्टी उता बच्छ नि, होइन? हो, त्यो किसिमले नि गर्छ। यो यहाँ मात्रै होइन, अन्त पनि हामी हेरौँला तिमीलाई भनेर भन्ने, यो यहाँ मात्रै होइन, यो रहन्छ। र यस्तै भएर सेपरेसन अफ पावर्समा यी सबै मिल्नुभन्दा अलिकति यी बिचमा चाहिँ फ्रिक्सन हुनु राम्रो हुन्छ भन्ने हुन्छ। त्यसैले यो रह्यो दोस्रो पाटो तपाईँलाई जवाफ दिनुपर्ने, राजनीति यहीँ आयो, राजनीति त जुडिसियरीले नै छिनोफानो गर्ने भयो भनेर भन्ने भयो नि। म हजुरलाई मिलर केस कति ख्याल छ ब्रिटेनमा? ब्रिटेनमा त रिटर्न कन्स्टिट्युसन छैन हाम्रो जस्तो। हाम्रो संविधानमा के अरे संविधान मूल कानुन हो भनेपछि त मूल कानुन त सबैले पालना गर्नु हो, व्याख्या गर्दा कहिले तपाईँ तानिदिनु होला, कहिले म तानिदिउँला, होइन? हामी मैले इन्स्टिट्युसनल भनेको तपाईँ कार्यपालिका तपाईँ तान्नु होला, उहाँ विधायिका, उहाँ कहिले म जुडिसियरी गरौँला। र मसँग फाइनल अथोरिटी अर्थात् जुडिसियरीसँग फाइनल अथोरिटी भएर त्यहाँ जाने कारण के हो भनेदेखि संविधानको व्याख्या गर्ने अन्तिम उसलाई व्याख्या त मानिन्छ, त्यो कारणले जाने हो। तर मैले हजुरलाई अघि मिलरको कुरो गरेको थिएँ नि, ब्रिटेनमा ब्रेक्जिटबाट जाने कि नजाने भनेर भन्ने सन्दर्भमा ब्रिटेनमा त 2005सम्म ऐन चाहिँ त्यहाँ मानवाधिकार ऐन भनेर 1998मा बनाइयो, तर त्यो लागू चाहिँ 2005को अक्टोबर 1बाट भयो। र बेलायतमा सर्वोच्च अदालत भन्ने पनि थिएन, सन् 2009मा आएपछि बनेको हो। र त्यहाँनिर त्यो जुन जोन्सनले पार्लियामेन्ट त्यहाँको प्रतिनिधि सभा डिजल्भ गरिदियो। मैले गल्ती बोलेँ, पार्लियामेन्ट होइन, प्रतिनिधि सभा मात्रै विघटन हुन्छ, उ गऱ्यो। त गरिसकेपछि मिलरले गएर मुद्दा हालिदिन्, सुप्रिम कोर्टले रिइन्स्टेट गरिदियो। बेलायतमा त के भनिन्थ्यो त्योभन्दा धेरै अगाडि उसम्म के भनिन्थ्यो भने, अझ हजुरले भन्नुपर्दा 1974मा बेलायत मास्टर ट्रिटी अन्तर्गत प्रवेश गर्यो र पहिलोचोटि बेलायतको अदालतले 1992मा फ्याक्टर टाइम केस भन्ने विषयमा आफ्नै देशको त्यो कानुन चाहिँ अलिकति मिलेन भनेर, त्यो जहाजको विषय थियो, मिलेन भनिदिएको होइन भनेदेखि त बेलायतको संसदले चाहिँ महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन बाहेक अरू चाहिँ सबै सक्छ भनिन्थ्यो। त्यहाँ संविधान नभएको ठाउँमा पनि सुप्रिम कोर्टले त्यसरी गर्छ भने हाम्रो यहाँ चाहिँ के लेखेको छ भनेदेखि ऐन बने पनि त्यसको कन्स्टिट्युसनालिटी टेस्ट सुप्रिम कोर्टले गर्छ, हाम्रोमा। फ्रान्समा गर्दैन। फेरि फ्रान्समा चाहिँ विधायक बन्दैमा त्यो त्यहाँको एउटा कन्स्टिट्युसनल काउन्सिल छ, त्यसले हेर्छ, पछि गरिँदैन। हाम्रोमा चाहिँ यो विधेयकको गरिन्छ। तर यही पनि हाम्रोमा मैले सिस्टममा हामी कता छौँ भनेर कहिलेकाहीँ अल्मलिन्छ। त्यो संविधान सभाको म्याद थप्ने विषयमा लास्टमा बाबुरामले गरेकोमा त विधेयकै हामीले रिभ्यू गर्थ्यौँ होइन, त्यहाँबाट हेर्नुहुन्छ भने फ्रान्स जस्तो भयो, अरू बेला हामी अरू जस्तो छौँ। र यो अदालतमै गर्दा चाहिँ अदालतमा हरेक विवाद यहाँ आए भनेर भन्नेको एउटा कारण थियो। दोस्रो कारण हजुरको के छ भनेदेखि त्यहाँनिर विवाद गर्दाखेरि उनीहरूले कन्स्टिट्युसनल फलो गरेनन् भन्ने त मान्छे यहाँ आउँछ नि। म तपाईँहरूलाई दुईवटा उदाहरण दिन्छु। हामी कतिको कानुन मान्छौँ, कतिको नैतिकता गर्छौँ भन्ने। 63 सालको संविधानदेखि कहीँ कसैले राजीनामा स्वीकृत गर्नु पर्दैन। म राजीनामा बुझाइदिएपछि सिद्धियो होइन। भीम रावल, डाक्टर के सूर्यनाथ दास लगायतले संसदमा म राजीनामा दिएँ भन्दै फिर्ता लिँदै गरेका होइनन्। यस्तै कुर्सीमा बस्नुहुन्थ्यो, उनीहरूले ठुलो कुरा गर्दा पनि फेरि होइन। अग्निजीले फिर्ता दिएको होइन, I'm sorry भनेर भीम रावलजीले फोटो गरेको, त्यसपछि अग्निजीले फिर्ता दिएको होइन। अनि डाक्टर सूर्यनाथ दासको अब होइन म चाहिँ अब बच्चा नै जाँचेर, उहाँ चाहिँ पेडियाट्रिसियन भएको कारणले म बच्चा नै जाँचेर बस्छु भन्दा उपेन्द्रजीले फेरि फिर्ता लान दिएको होइन। एकचोटि टुटेको आउँछ आउँदैन। त्यो भएपछि कहाँनिर ब्रेक भयो भन्दाखेरि त्यहाँ कसैले मुद्दा गरेन, चासो भएन, अलग कुरो होइन भने त्यो किसिमको इलिगल भयो भने त जाँच्ने ठाउँ कहाँ हो भनेर भन्दा जाँच्ने ठाउँ त यहाँ हो। यो कारणले पनि आउँछ, यसलाई ऊ भएन। तर यसैका लागि, यस्तै कुरालाई मेन्टेन गर्नका लागि अमेरिकनहरूले हाम्रोमा हामीले फलो गरिसक्यौँ।
मनमोहनले विघटन गरेको, गिरिजाले विघटन गरेकोदेखि नै हामीले फलो गऱ्यौँ। अमेरिकामा 1962मा गइसकेपछि पोलिटिकल क्वेसन डक्ट्रिन भनेर गरे, तर त्यो चाहिँ अब त्यहाँ चाहिँ कहाँ उसमा प्रयोग भयो धेरै अगाडिदेखि नै भन्दाखेरि त्यो पोलिटिकल क्वेसन डक्ट्रिन जहाँ पोलिटिक्स नै छ विशुद्ध त्यहाँनिर हामी हेर्दैनौँ भनेर भन्ने भयो। र त्यही कुरो हाम्रोमा फलो गरिएछ। यो हाम्रा केही कानुनका सिद्धान्तहरू, न्यायका सिद्धान्तहरू, जस्तो यो डक्ट्रिन अफ पोलिटिकल क्वेसन, त्यसपछि यी हकदैया भन्छौँ, त्यो भने चाहिँ जहाँ अदालतमा विषय लाने, यस्ता कुराहरूलाई चाहिँ मैले भन्नुपर्दा यो शब्द त धेरै ऊ नदेखिएला, यो चाहिँ ऊ जस्तो भन्छु कि म जुडिसियल डोनट भन्छु क्या। डोनटमा सेलरोटीमा त तपाईँले कहाँबाट सुरु भएर कहाँ अन्तिम हुन्छ थाहा पाउनुहुन्छ, डोनटमा थाहा पाउनुहुन्न तपाईँ, होइन? न्यायाधीशलाई मन लाग्छ देब्रेतिरबाट घुमाएको छ भने चाहिँ, मन लाग्छ दाहिनेतिरबाट घुमाएको छ, तपाईँहरूलाई क्लियर भन्छु। यसका तपाईँहरूलाई उदाहरण दिन्छु। त्यही गिरिजाले गरेकोमा पोलिटिकल क्वेसन भयो, होइन? शेरबहादुरले गरेकोमा 59 सालमा पोलिटिकल क्वेसन भयो, मनमोहनले गरेकोमा हजुरहरूले यहीँ डाउनलोड गरेर हेरे हुन्छ, मलाई सम्झना रहेछ प्यारा नम्बर 42मा छ, त्यो गरेर हेर्नु भने पोलिटिकल क्वेसन भनेको पनि अदालतले डेभलप गरेको क्वेसन हो, जहाँनिर विशुद्ध छ त्यहाँनिर चाहिँ अविशुद्ध हो कि होइन भनेर भन्ने त फेरि जाँच दिने तेस्रो त छैन। अनि यो किसिमले पनि प्रयोग भएर राजनीति कहिले उता पुग्छ कहिले यता आउँछ। अब रह्यो हजुरको तेस्रो पाटोमा हेर्नुहुन्छ, यताबाट अदालतले फैसला विषयवस्तु फैसला गर्ने बेलामा ह्यामर हान्छ, उताबाट नियुक्ति गर्ने बेलामा पेन्ट्रेसन भइदिन्छ, गर्नुहुन्छ कि यो पाटो पनि त छ। र संविधान मुलुकी ऐन पढाए जस्तो अर्थात् यो किसिमले भनेर हुँदैन हजुरको। यसलाई त्यो संविधानलाई एउटा विशेषण दिन्छ लिभिङ डकुमेन्ट। त्यो भन्नुको अर्थ के हो भने हजुरको शब्द एउटै एउटा हुनसक्छ, तर त्यसको कन्टेक्स्ट अनुसार आज परिवर्तन भयो। अनि यो कारणले राजनीति यतै अदालतले तानेर ल्यायो भन्ने मात्रै होइन। यो मैले चाहिँ कहिलेकाहीँ के भन्ने गरेको छु भने दिउँसो अदालतले उता ह्यामर हान्छ, राति उ गरेर नियुक्ति गर्नेलाई यता हानिदिन्छन् भनेर भन्छु मैले। यो देखिएको कुरो र मैले यो तपाईँहरूको छोटो समयमा मैले बताएँ, म फलानाकामा यो भयो यो भयो, तपाईँहरूलाई जाने बेलामा सिधा भन्दैन। सुशीलाले नियुक्ति गर्ने बेलामा वैद्यनाथ र रामप्रसाद सिटौला चाहिँ आजको मिटिङ बन्द भयो भनेर बिबिसीलाई भनिसकेपछि अनि राति गएर अहिले त्यति बेलामा के अरे त्यति बेला पहिलाको न्याय परिषदमा के थियो भने न्याय परिषदको मिटिङ चाहिँ के अरे अध्यक्षले तोकेको स्थानमा भन्ने शब्द थिएन। 73 सालमा ल्याए, सुशीलाजीले पहिला प्रयोग गरिदिनु भयो आफ्नै घरमा लगेर। त्यति बेलाका मिडियाको जति बेलासम्म प्रेस काउन्सिलमा चाहिँ कसैले उजुर हालेर या आफैले चाहिँ ल यो चाहिँ तपाईँहरूले हटाइदिनुहोस् यो गलत हो भनेर चाहिँ सम्पादकलाई चिठी सिठी के के भन्छन् होइन, रिट्र्याक्सन भन्छन् के अरे, त्यो नगरुन्जेलसम्म त सही मान्नुपर्छ होइन। त्यो सही मान्ने हो भने त वर्षमान पुन्जीलाई राखेर राति 12 बजे नियुक्ति गऱ्यो भने होइन 80 जना, मैले कसैलाई आरोप लगाउने होइन, मैले यहाँ भएका प्र्याक्टिसको कुरो गरेर गरेको।